नमस्कार, समय टिभीको फ्रन्ट पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि विभिन्न पत्रपत्रिकामा छापिएका फ्रन्ट पेजका समाचारहरू लिएर उपस्थित भएका छौँ। आज पनि पत्रपत्रिकाहरूले राजनीतिक सँगसँगै अन्य विभिन्न विषयवस्तुहरूलाई प्राथमिकताका साथ छापेका छन्। खास गरी आजका पत्रपत्रिकाहरूमा पछिल्लो राजनीतिक समीकरण सँगसँगै जनता समाजवादी पार्टी जसपा विभाजन भएपछि देखिएका गतिविधिहरूका खबरलाई प्राथमिकताका साथ छापेका छन्। यस सँगसँगै नेकपा एकीकृत समाजवादीका घटनाक्रमलाई पनि प्राथमिकता दिएर छापेको देखिन्छ। आज कान्तिपुर दैनिकले यही खबरलाई प्राथमिकता दिएर छापेको छ, जसअनुसार जसपाको विभाजनपछि झस्किए माधव नेपाल फेरि यो बोली शीर्षकमा प्राथमिकताका साथ पहिलो खबर छापेको छ। प्रधानमन्त्री हुने लोभमा कमजोर रणनीति लिएको भन्दै दलभित्रै माधव नेपालको आलोचना शीर्षकको खबरलाई यसले प्राथमिकता दिएको छ। सत्तारूढ एमाले र माओवादीले सहमति कार्यान्वयन नगरेको भन्दै उथलपुथल हुन सक्ने चेतावनी समेत दिँदै आएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल को बोली एकाएक फेरिएको छ। जसपा विभाजन पछिको घटनाक्रमलाई लिएर सोमबार बसेको संसदीय दलको बैठकमा सांसदहरूले दबाब दिएपछि अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता समीकरणलाई नै निरन्तरता दिने निष्कर्ष सार्वजनिक गरेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा, जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका नेता नेपाल पछिल्लो समय निरन्तर संवादमा मात्र थिएनन्। आलोपालो तिनैजना प्रधानमन्त्री हुने गरी वैकल्पिक गठबन्धन बनाउने समझदारी भएको कंग्रेसका नेताहरूले बताएका छन्। तर समझदारी कार्यान्वयन हुनु अघि नै जसपा विभाजन भएको मात्र छैन, अध्यक्ष यादव दलभित्रै अल्पमतमा परेपछि नयाँ गठबन्धनको योजना तत्कालका लागि भङ्ग भएको छ। यो गठबन्धन कति दिन टिकिरहने हो भनेर सार्वजनिक प्रश्न गर्दै उथलपुथल हुन सक्ने चेतावनी समेत दिँदै आएका माधव कुमार नेपालले सोमबार संसदीय दलको बैठकमा भने वर्तमान सत्ता समीकरणलाई नै निरन्तरता दिने हो। यसले माधव नेपालको आलोचना मात्रै भइरहेको छैन, पार्टीभित्रै पनि उनको विभिन्न विवादास्पद अभिव्यक्तिका साथ उनलाई गाली समेत भइरहेको छ भने आलोचना चर्को रूपमा बढ्दै गइरहेको छ। आज कान्तिपुर दैनिकले यस खबरलाई प्राथमिकता दिएको छ भने अन्य पत्रपत्रिकाहरूले पनि यिनै खबरलाई प्राथमिकताका साथ छापेका छन्। नयाँ पत्रिकाले पनि जसपा विभाजनलाई आयोगको वैधानिकता, यादव पक्ष अदालत जाने, मन्त्री परिषद पुनर्गठनको गृह कार्य सुरु शीर्षकको खबरलाई प्राथमिकताका साथ छापेको छ भने 12 महिना कर्मचारी सरुवा, कर्मचारीलाई छिटो छिटो सरुवाले प्रशासनिक अस्थिरता मात्रै सिर्जना गरेको छैन, नीति निर्माणदेखि सेवा प्रवाह समेत प्रभावित पारेको छ। यस खबरलाई विशेष प्राथमिकता दिएर छापेको छ। 13 वैशाखमा बसेको मन्त्री परिषद बैठकले 2 सचिव र 28 सहसचिवको सरुवा गर्यो। त्यसअघि 30 चैतमा 5 सचिव, 15 चैतमा 11 सचिव र 8 चैतमा 2 सचिव तथा 5 सहसचिवको सरुवा गरियो। 28 फागुनको मन्त्री परिषद बैठकले 2 सचिव र 2 सहसचिवको सरुवा गरेको थियो। यसरी हरेक महिना जसो मन्त्री स्तरबाट सहसचिव र सचिवहरूको सरुवा भइरहेको छ। यसले कानुनको दुरुपयोग गर्दै सरुवा व्यवस्थित गर्नुपर्ने सामान्य प्रशासन मन्त्रालयबाटै फैलिँदो छ विकृति। सरुवा व्यवस्थापनमा ट्रेड युनियन पनि बाधक उपशीर्षकमा खबर छापेको छ। खास गरेर कर्मचारीको छिटो छिटो सरुवाले प्रशासनिक अस्थिरता मात्रै सिर्जना गरेको छैन, नीति निर्माणदेखि सेवा प्रवाह समेत प्रभावित पारेको देखिन्छ। सरुवा व्यवस्थापन कार्यदलको प्रतिवेदन समेत अल्पत्र परेको खबरलाई नयाँ पत्रिकाले प्राथमिकता दिएको छ भने जसपा विभाजनपछि मन्त्री परिषद पुनर्गठनको गृह कार्यको खबरलाई पनि यसले विशेष प्राथमिकताका साथ खबर छापेको छ। यस्तै नयाँ पत्रिकाले टुँडी खेलमा सिप सिक्दै 2081 जना रोजगारी पनि पाइने शीर्षकको खबरलाई पनि प्राथमिकताका साथ छापेको छ। आगामी असारसम्म 15,000लाई सिपमूलक तालिम दिने र 5,000लाई रोजगारी दिने काठमाडौँ महानगरको लक्ष्य शीर्षकको खबरलाई यसले विशेष प्राथमिकता दिएको छ। टुँडी खेलमा सिप मेला आयोजना भएपछि तालिमका लागि 35,000ले फारम भरेका छन्। यस खबरलाई पनि विशेष प्राथमिकता छ। काठमाडौँ महानगरपालिकाले 21 वैशाखमा टुँडी खेलमा आयोजना गरेको सिप मेलामा 2081 जना निशुल्क सिप सिक्दैछन्। 10 विधा र 30 पेसाका लागि सञ्चालित परीक्षणको लागि अवधि 7 दिन, 15 दिन र 30 दिनको रहेको छ। मेला 19 जेठसम्म सञ्चालन हुनेछ। सिप मेला निर्देशक समितिका सदस्य शैलेन्द्र झाका अनुसार चालु आर्थिक वर्षमा 15,000लाई सिपमूलक तालिम दिने र 5,000लाई रोजगारी दिने महानगरपालिकाको गौरवको रोजगारी र आय वृद्धि काठमाडौँ महानगरको समृद्धि कार्यक्रम अन्तर्गत सिप मेला आयोजना गरिएको हो। धेरै माग आएपछि मोबाइल रिपेयरिङ तालिम थपिएको छ। काठमाडौँ महानगरपालिकाले सुरु गरेको सिप मेलाको खबरलाई पनि नयाँ पत्रिकाले प्राथमिकताका साथ छापेको छ। यस्तै हिमालय टाइम्सले पनि प्रदेशमा अराजनीतिक खेल, अस्थिरताको दुष्चक्रमा सरकार शीर्षकमा खबर छापेको छ। प्रदेशका खबरलाई विशेष प्राथमिकताका साथ छापेको छ भने आम निर्वाचन सम्पन्न भएको जम्मा जम्मी 1.5 वर्ष हुँदैछ। संघीय र प्रादेशिक निर्वाचन सम्पन्न भएको 1.5 वर्षमै प्रदेश सरकारहरू अस्थिरताको दुष्चक्रमा फँसेका छन्। सरकार बनाउने र ढलाउने खेलका कारण 5 वर्ष कार्यकालको आधा अवधि पनि पूरा नहुँदै कतिपय प्रदेशहरू मध्यावधिको डिलमा पुगेका छन्। सरकार बनाउन र ढलाउन हद पार गर्ने दलहरूका अराजनीतिक कदमले संघीयताप्रतिको वितृष्णा समेत बढाएको छ। खास गरेर कोशी प्रदेश सरकार विघटनको डिलमा छ। संविधान अनुसार अन्तिम विकल्पका रूपमा गठन भएको कोशी सरकार असफल भई मध्यावधिमा जाने बलियो सम्भावना छ। यद्यपि त्यसलाई रोक्ने प्रयासहरू भने कायम छन्। उता कोशीमा किचलो बढिरहेका बेला गण्डकी प्रदेशमा पनि गडबडी सुरु भएको छ। संविधानकै अपव्याख्या गरेर गण्डकीका सभामुखले मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको घोषणा गरेपछि गण्डकीमा गडबड सुरु भएको हो। यस्तै उता विश्वासको मत पाउने नपाउने अन्यलमा रहेको सुदूरपश्चिम सरकारको सङ्कट पनि गहिरिँदो छ। मुख्यमन्त्री दीर्घराज सोडारीले विश्वासको मत पाउने निश्चित नभएपछि प्रदेशसभाको बैठक समेत अनिश्चित बन्दै गएको छ। यता जनता समाजवादी पार्टी जसपा विभाजित भएपछि मध्य प्रदेशमा पनि राजनीतिक उथलपुथलको सङ्केत देखिएको छ। जसपा विभाजनसँगै केन्द्रमा गठबन्धनको सरकार सुरक्षित बने पनि मधेसमा गठबन्धन फेरबदलको खतरा बढेको छ। मधेसमा जसपा नेतृत्वको अहिले सरकार रहेको छ। मध्यावधिमा धकेल्ने प्रयास पनि बढ्दै गएको छ। खास गरेर अब यो विषय फेरि अदालत प्रवेश गर्ने निश्चित छ, तर गण्डकी प्रदेश पनि फेरि मध्यावधिको बाटोमै अगाडि बढेको देखिन्छ, जसलाई दलका प्रमुख नेताहरूले नै स्वीकार गरेका छन्। मुख्यमन्त्री खगराज अधिकारीले नै गण्डकीमा मध्यावधिको अवस्था आउने प्रतिक्रिया दिइसकेका छन्। यसले गर्दा गण्डकी प्रदेश सँगसँगै अन्य विभिन्न प्रदेशहरूको अवस्था निकै नाजुक बन्दै गइरहेको छ। अराजनीतिक खेल खेलिरहँदाखेरि अस्थिरताको दुष्चक्रमा सरकारहरू फसिरहेका छन्। हिमालय टाइम्सले विशेष प्राथमिकताका साथ छापेको छ। नयाँ जसपालाई निर्वाचन आयोगले मान्यता दिएको छ। कानुनी अल्झन भने अझै कायमै रहेको खबरलाई पनि विशेष प्राथमिकताका साथ छापिएको छ भने आज हिमालय टाइम्सले पत्रपत्रिकामा विज्ञापन अनिवार्य प्रकाशन गर्नुपर्ने सर्वोच्चको फैसला शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर छापेको छ। यस्तै संसदको गतिरोध अन्त्यको प्रयास प्रधानमन्त्री सहित प्रमुख दलका शीर्ष नेताहरूले आज छलफल गर्दै सभामुखसँग शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर छापेको छ। खास गरी सभामुख देवराज घिमिरेले आज प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्दैछन् र संसदीय छानबिन समिति कंग्रेसको बटम लाइन रवि लामिछाने माथि छानबिन हुनै पर्ने कंग्रेसको माग छ। सहकारी प्रकरणमा प्रचण्ड र ओली केही लचक देखिएको खबर छ। त्यस्तै राजसभाको संसदीय दलको बैठक पनि आज बस्दैछ लगायतका खबरलाई पनि हिमालय टाइम्सले विशेष प्राथमिकता दिएर छापेको देखिन्छ। त्यस्तै उपनिर्वाचन जित्नु मिसन 84 सफलताको सुरुवात भएको एमालेको प्रतिक्रिया छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो एक कार्यक्रममा यो प्रतिक्रिया दिएका छन्। यस खबरलाई पनि हिमालय टाइम्सले प्राथमिकता दिएर छापेको छ। यस्तै नागरिक दैनिकले नक्कली लाइसेन्स प्रकरणको खबरलाई विशेष प्राथमिकता दिएर छापेको छ। सीआईबी निगरानीमा 10 पूर्व महानिर्देशक शीर्षकको खबर छ। खास गरेर नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स प्रकरणमा यातायात विभागका पूर्व महानिर्देशकहरू निगरानीमा परेका छन्। पूर्व महानिर्देशकहरू चन्द्रमान श्रेष्ठ, नवराज घिमिरे, गोगनबहादुर हमाल, टोकराज पाण्डे, रूपनारायण भट्टराई, नारायण भट्टराई, कुमार दाहाल, लावण्य कुमार ढकाल, तुलसीनाथ गौतम र सुरेश राउतलाई निगरानीमा राखिएको सीआईबी स्रोतले जानकारी दिएको छ। खास गरी नक्कली लाइसेन्स प्रकरण लामो समयदेखि विशेष रूपमा अगाडि बढेको देखिन्छ। यो प्रकरणले लामो समयदेखि माहौल तताइरहेको छ र यो प्रकरण अझै सेलाउन सकेको छैन। यस खबरलाई नागरिक दैनिकले प्राथमिकताका साथ छापेको छ भने डेङ्गी संक्रमण फेरि बढ्दै गएको छ। यो खबरलाई पनि प्राथमिकता दिएको छ। सातामा 40 जना संक्रमित थपिँदैछन्। सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ। नेपालका विभिन्न जिल्लामा डेङ्गी संक्रमित फेला पर्दै गएका छन्। डेङ्गीबाट बच्न सचेत हुनुपर्ने बेला आएको विज्ञहरूले औलाएका छन्। बेलैमा सचेतना नअपनाए जटिल अवस्था निम्तिन सक्ने भन्दै यसका लागि सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले आग्रह गरेको खबरलाई नागरिक दैनिकले प्राथमिकताका साथ छापेको छ भने फुट्दै मधेसी मन दुखाउँदै जसपा विभाजनको खबरलाई समेत प्राथमिकता दिएर छापेको छ। यस्तै विस्फोटक पदार्थ ल्याउन भारतीय अवरोध, 4 दर्जन बढी जलविद्युत आयोजना प्रभावित शीर्षकमा नागरिक दैनिकले खबर छापेको छ। विस्फोटक पदार्थ आयातमा भारतीय अवरोधका कारण नेपालका विकासी परियोजनाहरू प्रभावित हुन थालेका छन्। विस्फोटक पदार्थ अभावमा निर्माणाधीन सडक, सुरुङ मार्ग तथा जलविद्युत आयोजनाको काम रोकिन पुगेको खबरलाई पनि नागरिक दैनिकले विशेष प्राथमिकता दिएको छ।
यस्तै मोबाइल बढी चलाउने विद्यार्थीलाई सजाय शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता छ। केही महिना अघि फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले बालबालिकाको मोबाइल प्रयोग समय घटाउन के उपाय लगाउन सकिन्छ भनी अध्ययन गराउन एक समिति बनाए। समितिले गत साता मात्रै एउटा अध्ययन प्रतिवेदन सरकार समक्ष पेश गर्यो। त्यतिबेला फ्रान्सेली केही विद्यालयले आफ्ना विद्यार्थीलाई मोबाइल प्रयोगबारे पाठ सिकाइरहेको छ। 140 पृष्ठको अध्ययन प्रतिवेदनमा 10 वर्षसम्मका बालबालिकालाई मोबाइलको पहुँच नदिने, 13 वर्षसम्मका बालबालिकालाई स्मार्टफोनको पहुँच नदिने, 15 वर्षको उमेरसम्मका बालबालिकालाई सामाजिक सञ्जालमा सीमित प्रवेश दिने जस्ता उपाय सुल्झाइएको थियो। त्यसयता 15 वर्षभन्दा माथिका स्कुले विद्यार्थीले मोबाइल कति चलाउँछन् त्यसको जाँच गर्न थालिएको छ। मोबाइल विद्यालयका एक शिक्षकले विद्यार्थीले सातामा कति घण्टा मोबाइल चलायो त्यसका आधारमा उसलाई कति दण्ड सजाय दिने भन्ने व्यवस्था मिलाइएको प्रतिक्रिया दिएका छन्। मोबाइल बढी चलाउने विद्यार्थीलाई सजाय शीर्षकको विदेशको खबरलाई पनि नागरिक दैनिकले प्राथमिकताका साथ छापेको देखिन्छ। यस्तै अन्नपूर्ण पोस्टले मिथ्या सूचना अनवरत शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता दिएको छ। छापा, विद्युतीय र अनलाइन पत्रकारितासँगै ब्लगिङ र सामाजिक सञ्जालको व्यापक प्रयोग बढेपछि डिसइन्फर्मेसनले प्रकोपका रूपमा लिन थालेको छ। यस्तै इन्टरनेटमा पहुँच बढेसँगै विषयगत ज्ञान र मिडिया साक्षरताको कमीले पाठक, दर्शक, श्रोता नै रणभल्ल छन्। यसले व्यक्ति, संस्था मात्र होइन मुलुकलाई नै गलत दिशातर्फ डोर्याउन सक्छ। शीर्षक मिथ्या सूचना अनवरत शीर्षकमा कभर स्टोरी छापेको छ। यस्तै प्रधानमन्त्री बन्ने नेपाल र यादवको चाहनामा धक्का, जसपा विभाजनको खबरलाई पनि विशेष प्राथमिकताका साथ अन्नपूर्ण पोस्टले खबर आज छापेको छ। यस्तै गोरखापत्र दैनिकले खबर छापेको छ। लोकतन्त्रमा स्वतन्त्र पत्रकारिता सम्भव छ, 8 पत्रकार सम्मानित शीर्षकको खबरलाई पनि प्राथमिकताका साथ छापिएको छ भने पहिचानका मुद्दामा ऐक्यबद्धता जनाउन अपिल प्रधानमन्त्रीको खबरलाई विशेष प्राथमिकता छ। गोरखापत्र सरकार र जनता बीचको भरपर्दो पुल शीर्षकको खबरलाई गोरखापत्रले छापेको छ देखिन्छ। यस्तै हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्तिमाथि कडाई गरिएको खबरलाई पनि गोरखापत्रले विशेष प्राथमिकता दिएर छापेको छ। विभिन्न अभियोगमा पक्राउ परेका व्यक्ति प्रहरीको हिरासत छल्न अस्पताल भर्ना हुने गरेको प्रवृत्तिलाई सरकारले कडाई गर्ने भएको छ। स्वास्थ्यलाई बहाना बनाउने प्रवृत्ति बढेपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले यसबारेमा चासो लिएर छलफल सुरु गरेका थिए। प्रहरीले अनुसन्धान र अभियोजनका लागि पक्राउ गरेको आरोपितले चिकित्सकीय सिफारिसको सहायतामा हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्तिमाथि कडाई गर्न गृह मन्त्रालयले सोमबार 3 बुँदे निर्देशन समेत गरेको छ। अब हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्तिमाथि कडाई भएको छ। यस खबरलाई पनि विशेष प्राथमिकताका साथ छापिएको छ भने सगरमाथा क्षेत्रमा हिमपात परेको खबरलाई पनि गोरखापत्रले प्राथमिकता दिएको छ। आइतबार साँझदेखि सगरमाथा क्षेत्रमा हिउँ पर्न थालेको छ। वर्षाको प्रणाली भित्रिएसँगै सगरमाथा र आसपासका क्षेत्रमा हिमपात भइरहेको सगरमाथा आधार शिविरमा रहेको पिरामिड प्रयोगशालाले जनाएको छ। हिउँ पर्न थालेपछि चिसो बढेकाले सगरमाथा आरोही समेत आधार शिविर आसपास नै रोकिएका छन्। हिमाली र पहाडी भेगमा मेघगर्जन सहित चट्याङ परिरहेकाले सतर्क रहन पनि मौसमविदहरूको सुझाव छ। देशका विभिन्न भेगमा भने मौसम पूर्व मनसुन प्री मनसुनको हल्का वर्षा सुरु भएपछि गर्मीमा पनि थोरै राहत पुगेको छ। गोरखापत्रले यो खबरलाई प्राथमिकताका साथ छापेको छ। यस्तै मध्याह्न राष्ट्रिय दैनिकले पनि विद्रोहीपछि शक्तिमा अशोक, जसपा विभाजनलाई एकै दिनमा मान्यता शीर्षकको खबरलाई विशेष प्राथमिकता दिएको छ। यस्तै डडेलोमा जलेर आमा छोराको मृत्यु, ओखलडुङ्गाको खबरलाई पनि प्राथमिकता दिएको छ। ओखलडुङ्गामा डडेलोबाट खरघाँस जोगाउन गएका आमा र छोरा दुवैको जलेर मृत्यु भएको खबर छ। प्रहरीका अनुसार लामो हिउँदे खडेरीका कारण पछिल्लो समय आगलागीका घटना देशभर बढेसँगै ओखलडुङ्गाको जस्तो दृश्य अन्यत्र पनि देखिएका छन्। ओखलडुङ्गामा आगो निभाउन गएका आमा छोराकै डडेलोमा परेर मृत्यु भएको खबरलाई पनि विशेष प्राथमिकताका साथ मध्याह्न राष्ट्रिय दैनिकले खबर छापेको छ। यी त भए आजका पत्रपत्रिकाहरूले छापेका विभिन्न फ्रन्ट पेजका खबरहरू। तपाईहरूले यी सम्बन्धी हामीले यति बेर वाचन गरेका खबरहरूका पुरा समाचार पढ्न सम्बन्धित पत्रपत्रिकाहरू र तिनै पत्रपत्रिकाहरूको आधिकारिक अनलाइन संस्करणमा गएर पनि पढ्न सक्नुहुनेछ। आजका लागि समय टिभीको फ्रन्ट पेज पनि यति नै। धन्यवाद।